TV Nepal online television.
हमेसा ताप्लेजुङका प्रतिको उच्च सम्मान रहेको कुरो म यहाँ फेरि पनि व्यक्त गर्न चाहन्छु। र म अलिकति यहाँ आउँदै गर्दा आज बिहान मात्रै म आइपुगेको पोखराबाट यहाँ त्यही कार्यक्रमको लागि। म आउँदै गर्दा दुईटा कुराहरू उठ्यो, त्यो कुरा स्पष्ट गरेर मात्रै म विषय प्रवेश गरौँ भन्ने मेरो उद्देश्य छ। एउटा विषय हाम्रो सभापतिजीको चीनको भ्रमण र चीन कम्युनिस्ट हो कि होइन, चीन कम्युनिस्ट हो भन्ने हाम्रो अरू नेताहरूको पनि एउटा भनाइ रह्यो। म के भन्छु भने म राजनीतिशास्त्रको 17 वर्षसम्म विश्वविद्यालयमा मैले पढाएँ राजनीतिशास्त्र, त्यसमा पनि फेरि मास्टर्स लेभलको सेकेन्ड इयरमा मार्क्सिजमै पढाउनु पर्यो। र मैले पढाउँदा एमाले पनि थियो, माओवादी पनि थियो, काङ्ग्रेस पनि थियो, सबै थियो विद्यार्थी। तर क्वेसन सोधेपछि मार्क्सवादी भए पनि मार्क्सवादको आलोचनाको क्वेसन सोधेर त लेख्नै पर्यो, लेख्नै पर्थ्यो, नत्र नम्बर आउँदैन। म कम्युनिस्ट विरोधी भए पनि उसको राम्रो कुरो भन्नै पर्यो, त्यसमा कुनै सम्झौता हुँदैन थियो। मैले यो प्रश्न किन यो कुरा गर्दैछु भने मार्क्सिजम र कम्युनिजम धेरै फरक कुरा हो। हेर्नुहोस्, कम्युनिस्टहरूको स्रोत हो, प्रेरणाको स्रोत हो मार्क्सिजम, विचारधाराको, सङ्गठनको स्रोत हो लेनिनिजम, डेमोक्रेटिक सेन्ट्रलिजम भन्छ त्यसलाई, जनवादी केन्द्रीयतावाद। माओइजम फेरि फरक छ, अलि फरक। सर्वहारा मजदुरबाट क्रान्ति हुनुपर्छ भन्ने हुन्छ भन्ने मार्क्स, सम्पत्ति अलिकति भए पनि किसान प्रतिक्रियावादी हुन्छ भन्ने सोचाइ राख्ने मार्क्स। तर माओले किसानकै आन्दोलनबाट चीनमा क्रान्ति गरे, ठिकै विपरीत लाइनबाट यो कुरा हो। तर अहिले चीनलाई कम्युनिजम भनिरहँदा, कम्युनिस्ट चीन भनिरहँदा म के भन्छु भने चीन कम्युनिजम छैन, चीन कम्युनिस्टको आवरणको सैनिक तानाशाह, सैनिक अधिनायकवाद चीनमा स्थापित छ, जो आर्थिक रूपमा पुँजीवादी छ, राजनीतिक रूपमा अधिनायकवाद छ। त्यो कन्फ्युजन हुनु जरुरी छैन। मैले बुझेको कम्युनिजम के हो भने प्राइभेट ओनरसिप अफ प्रपर्टी, व्यक्तिगत स्वामित्व। किन यो कुरो भनिन्छ? मान्छे धनी गरिब उच्च निच यी जति पनि टुल्सहरू छन्, भिन्नताका आधारहरू छन्, त्यो आधारको स्रोत पुँजी हो भन्ने भनाइ मार्क्सको, त्यही हो कन्क्लुजन। त्यो पुँजीको समाप्त भएपछि धनी र गरिब रहँदैन। शर्त उसले के भन्छ, the private ownership of property, व्यक्तिगत स्वामित्वको समाप्ति पहिलो शर्त हो। अब चीनको कुरो गर्नुभयो उहाँले, चीनमा देखिन्छ कतिजनासँग छ अहिले। चीनको आर्थिक विकास अमेरिकाको हाराहारीमा छ। Europe, Scandinavian country, America socialist country जस्तो देखिन्छ, चीन क्यापिटलिस्ट जस्तो देखिएको छ अहिले। फ्याक्ट हेरौँ न, सबै चिज हेरौँ न। म तपाईँलाई यहाँ अर्थशास्त्रको कति विद्यार्थी हुनुहुन्छ मलाई थाहा छैन, अर्थशास्त्रमा धनी र गरिबको बिचको अन्तरलाई इन्डिकेटर गर्ने, इन्डिकेटरलाई के भन्छ भने जिनी कोएफिसिएन्ट भन्छ इङ्ग्लिसमा है। त्यो जिनी कोएफिसिएन्ट संसारमा सबभन्दा बढी अन्तर भएको देशहरूमा 0.49 नोट गर्नुभयो भने हुन्छ। यो मेरो आँकडा होइन, चिनिया सरकारको आँकडा हो, वेबसाइटमा तपाईँहरू देख्न सक्नुहुन्छ। जिनी कोएफिसिएन्ट 0.49% फरक भनेको अर्थ धनी र गरिबको बिचको अन्तर ठुलो खाडल, ठुलो संसारमा भएको धेरै खाडल भएको देशहरूमध्ये चीन पर्छ। त्यो कम्युनिजम कसरी गयो? प्राइभेट ओनरसिप छ, केही सीमित मान्छेहरूको, पार्टीका सदस्यहरू, सैनिक जनरलहरूको हातमा, केही मानिसहरूको हातमा खरबपति छन्, बिलिनियर छन्, तर अधिकांश चीनका मान्छेहरू अहिले पनि गरिबीमा पिल्सिएको छ। तपाईँ जानुभयो साङ्घाई, तपाईँ जानुभयो बेजिङ, तपाईँ जानुभयो गुन्जाओ, तपाईँ जानु कुमी, तर हामी तपाईँ जानु भएको छैन नि त, बिसाइड त्योभन्दा पार त गएनौँ हामी। के हालत छ त्यहाँको भन्ने कुरो त्यहाँको आँकडाले बताउँछ। हामीले देखेर होइन कि त्यो आँकडा हो जिनी कोफिसिएन्ट, त्यसले बताउँछ। त्यसले के देखाउँछ भने प्रगति केही सीमित क्षेत्रमा हेर्ने हो भने काठमाडौँमा पनि भयानक छ। म त पोखराको मान्छे, पोखराको प्रगति हेर्नुभयो भने तपाईँ युरोपको स्ट्यान्डर्ड छ हाम्रो लेक साइडमा, लिभिङ स्टाइल, सोचाइ, घरको अवस्था युरोपको भन्दा कम छैन। तर के हामी सम्पन्न छौँ त? प्रश्न त्यो। त्यसैले गर्दाखेरि प्रगति छ, तर एक दिन के हुन्छ भने तपाईँले भन्नुभयो जस्तै त्यो मार्क्सिजमको कलेवर, त्यो वस्त्र आवरण भत्किन्छ, जे रियालिटी हो त्यो देखिन्छ। हङकङमा सुरु भइसकेको छ, सायद त्यसको छिटा पर्नु पर्छ मेरो विचारमा चिनको बारेमा। योभन्दा म बढी किनभने मार्क्सिजमको कुरो पनि भनिहालेँ, चिनको कुरो पनि भनिहालेँ। तारादाईले भन्नुभयो चुनाव जित्ने कला पनि सिकाउनुहोस्, जित्ने त गगनजीले जित्नुभएको कला उहाँसँग होला। म चुनाव हारेको कला सिकाउने कुरो भएन, हारेको पाठ सिक्ने कुरो हो। त्यो सिकिसकेको छु मैले पाठ, र कसरी सुध्रिन्छ भन्ने कुरो छोटकरीमा म भनिदिन्छु तपाईँलाई, एकदम छोटकरीमा। छोटकरीमा के भने मलाई लाग्छ 265 निर्वाचन क्षेत्रमध्ये कुनै एउटा क्षेत्रमा कङ्ग्रेसले जित्यो भने त्यो मेरै क्षेत्र बनाइदिएको थियो निर्वाचन त्यो सीमा। अब हाम्रो साथी पनि लाग्यो, अर्को साथी पनि लाग्यो। भयो के भने तपाईँको मेरोभन्दा छेउको निर्वाचन क्षेत्रमा 98,000 मतदाता छ, म कहाँ 66,000 छ। संविधान विरोधी छ, संविधान विपरीत निर्माण भएको छ। म चुनाव लड्नुभन्दा अगाडि स्थानीय चुनावको आँकडामा 22,000 फरक छ। 22,000 फरकलाई मैले एक महिनामा कति घटाउने हो? टिकट पनि लिन खोजे होइन, लिने कला मैले जान्दिनँ। टिकट छोड्ने कला सिक्दै थिएँ, अहिले जबरजस्तीको कलामा परेको भयो यसपालि। यसपालि चाहिँ उठ्यो, अब म के सिकाउँ यसलाई? त्यसले गर्दा अब मलाई थाहा छ, तर मान्छेको दिमाग कन्सटेन्ट हुँदैन। 7चोटि चुनाव जितेको पश्चिम बङ्गालमा पनि आज हार्यो, हारेको मात्र होइन, सर्वनाश हार। सारा इन्डियाको 542 निर्वाचन क्षेत्रमा 2 सिट कम्युनिस्ट पार्टीले जित्न सकेन इन्डियामा। आज कहाँ थियो पश्चिम बङ्गालमा, कहाँ थियो कम्युनिस्ट, आज छ कहाँ? त्यसले गर्दा म त्यति निराशा छैन। फेरि उपनिर्वाचन हुँदैछ, त्यो निर्वाचन गराउने कारण पनि तपाईँहरू नै हो, ताप्लेजुङकै दुर्घटना हो, हेलिकप्टर। यो बडा संयोग भएको छ। हेलिकप्टर ताप्लेजुङ र मेरो काशी जिल्लाको सम्बन्ध हाम्रो सभापति र कार्यक्रमको मात्र होइन, हेलिकप्टरले फेरि स्थापित गरिरहेको छ। त्यसले गर्दा म निमन्त्रणा साथीहरूलाई चुनाव परिस्थिति पऱ्यो भने आउनु र पोखरा सहयोग पनि हुन्छ। मेरो यो चाहिँ हाम्रो ताराजीलाई अरू हिजो म आउँदै थिएँ, पोखरा र काठमाडौँको फरक धेरै छ। हेर्नुहोस् कस्तो फरक छ भने पोखरामा मास्क लगाएर हिँड्नु पर्दैन, अहिलेसम्म पर्दैन। क्वालिटी क्षमतामा जाँच्नु पर्दो रहेछ। भोलिको नेता, भोलिको च्यालेन्जिङ नेपाल, भोलिको आजका युवाहरूको हाँक्ने नेपाल, उनीहरूको सपनाको भोलिको नेपाल कस्तो नेता हुनुपर्छ? जसले चेन्ज दियोस्, जसले नयाँ रक्त सञ्चार गरोस्, नयाँ नेपाल विकसित सभ्य, कम्तीमा पनि सिङ्गापुरको जनताको जतिको आम्दानी भएको स्ट्रङ पासपोर्ट भएको नेपाल त बनाओस्। नेपालको पासपोर्ट लिएर हिँड्ने बित्तिकै संसारमा कुनै देशको इमिग्रेसनमा नरोकोस् न। त्यो हो नि त चाहिएको हामीलाई लिडर। के सम्भव छैन? सम्भव छ। त्यसैले हाम्रो भविष्यसँग जोडिएको विषय भएको हुनाले मेरो त भनाइ के चाहिँ छ भने लिडर पर्सनल हुनु पर्यो, भित्रैबाट आएको हुनु पर्यो, भित्रैबाट त्यो तागत र शक्ति क्षमता देखिनु पर्यो र आम जनताले भरोसा गर्न योग्य हुनु पर्यो। उसको भाषामा, उसको अनुहारमा जनताको सपना देखियोस्, उसको भाषणमा जनताको वाणी आओस्, अनि पो नेता, अनि पो मास मोबिलाइजेसन हुन्छ। एउटै मान्छेले 1 लाख मान्छे हिप्नोटाइज गर्न सक्छ।
मार्टिन लुथर किङ, मैले फेरि पनि भनिहालेँ, कालाहरूको मुक्तिको लागि अमेरिकामा कालाहरू दास किनबेच हुन्थ्यो, खसी बोका जस्तो, मान्छे नगन्ने, रेस्टुरेन्ट फरक, गोराहरूले खाना आउन पनि दिँदैन थियो उनीहरूलाई। कुकुर र कालाहरूलाई एउटै व्यवहार गर्थ्यो होइन, लेखेकै हुन्थ्यो, डग र ब्ल्याकहरू नो इन्ट्री भनेर होइन, लेखेकै हुन्थ्यो। त्यस्तो पीडा भएको अमेरिकामा कालाहरूको मुक्तिको लागि मार्टिन लुथर किङले के भन्नुभयो, कस्तो खालको आन्दोलन गर्नुभयो? एउटा ब्लड सेड छैन, एउटा रगत बगेन, एउटा कुनै गोरालाई विरोध गरेर उहाँले आन्दोलन गर्नु भएन। यस्तो अमेरिकाको कल्पना गर्नुभयो जो अमेरिका भोलि मिसिसिपी क्यालिफोर्नियाको अमेरिकन भएर होइन, नयाँ अमेरिकाको म अमेरिकन भएर जन्मनेछ। कोही काला र कोही गोरा भएर होइन, कोही मालिक र मजदुर भएर होइन, कोही मालिक र दास भएर होइन, नयाँ संस्कृति, नयाँ अमेरिकी, नयाँ खालको अमेरिकाको निर्माणको लागि उहाँले आन्दोलन गर्नुभयो। त्यो आन्दोलनको नाम हो रङ्गभेद विरोधी आन्दोलन। आज कति राम्रो भयो, त्यहाँ चेन्ज भयो कि भएन? लिडर कस्तो हुन्छ? लिडरले चेन्ज गर्ने तरिका, ली कुआन you, Mahathir Mohammed change गर्नुहोस्। मलेसिया हेर्नुहोस् त कहाँको कहाँ पुर्याइदियो। अहिले एक कोरिया पार्क चुङ ही मोडर्न कोरियाको फादर भन्छ उसलाई, कहाँ चेन्ज गरिदियो हेर्नुहोस्। त्यसले गर्दा त्यो क्षमता आउनु पर्यो, कहाँ हुनु पर्यो, देखिनु पर्यो र जनताले ट्रस्ट गर्नु, ब्लाइन्डली लाग्छ मान्छे। बीपी कोइरालाले आह्वान गर्दा को मान्छे बलिदान गर्न तयार भएन? राम, लक्ष्मण, कामेश्वर, कुशेश्वर, लीला, ठगी, हजारौँ मान्छेको नाम आउँदैन हामीलाई। उनीहरूलाई मृत्यु हुन्छ भने थाहा थिएन, त्यहाँ बावजुद पनि उनीहरूले के मेरो मृत्युभन्दा मूल्यवान देशको परिवर्तन हो भने कति ठुलो भावना थियो, कति ठुलो मोटिभेसन, कति ठुलो हिप्नोटिजम थियो। त्यो पो हो लिडरको क्षमता। त्यसैले पर्सनल लिडरको गोल के हुन्छ? आफ्ना हात गोडा जोडिन्छ, आफ्नो परिवार जोडिन्छ, उसको उपलब्धि भनेको व्यक्तिगत सम्पत्तिको उपलब्धि गर्ला, आफ्ना मान्छेलाई पदमा पुर्याउला, म्याक्सिमम टाढा गयो भने दुई चारवटा सकुनी पनि पावरमा पुग्ला, त्यही होइन? त्योभन्दा बढी के हुन्छ? नथिङ। त्यसले शक्ति पैदा हुन्छ। अहिले मैले काङ्ग्रेसको गुटबन्दीमा के देख्दै महामन्त्री कसलाई बनाएर, उपसभापति के गरेर, खोल्टीबाट मान्छे नियुक्ति गरेर, अनि अनुदानमा पद दिएर, अनुदानमा पद, अनि त्यो पद खाएर मोटाएर, अनि हाम्रो अगाडि ठुलो पल्टिएर के काम छ? दिल जित्नु पर्यो, मन जित्नु पर्यो लाखौँ कार्यकर्ताहरूको, त्यो पो लिडर। त्यसैले अब हातबाट जोडिएला, तर कमन गोल हुने नेता बीपी कोइराला जस्ता महा ठुलो उद्देश्यमा सबैलाई समाहित गर्न सक्ने नेता भयो भने के हुन्छ? हरेक कार्यकर्ता र जनताको दिल र दिमाग जोडिन्छ। हात गोडा जोडिएर आउने शक्ति र करोडौँ जनताको दिल र दिमागमा जोडिएको शक्तिले केले परिवर्तन गर्छ? चेन्ज त्यसले ल्याउँछ नि त। चेन्ज गर्ने तरिका यो हो। त्यसैले कमिङ लिडर, भविष्यको लिडर, मेरो आशा के चाहिँ छ भने त्यस्तो मान्छे होस्, हो छैन। नेपाली काङ्ग्रेसभित्र यति धेरै छन्, यति धेरै छन्, तीमध्येको कसलाई रोज्ने कठिनता हामीलाई छ, समस्या हामीलाई छ। यो प्रश्न हो। त्यसैले कम्युनिस्टको कार्यकर्ता केमा कम छ काङ्ग्रेस कार्यकर्ता? न नेता कम, न सिद्धान्त कम, न इतिहास कम, केही कम छैन, तर पनि चुनाव हार्यो। यो समस्या। दोस्रो कुरो म नेता कस्तो होस्, मेरो विषयमै छ। दोस्रो विषय मलाई त्यही नेताकै बारेमा छ, इन्फ्लुएन्सिभ अदर्स। कति इन्फ्लुएन्स गर्न सक्नुभयो? हिटलर आफ्नो पार्टी स्थापना गर्दाखेरि जब 7 जनाबाट सुरु गरेको रहेछ, 7 जनाबाट सुरु गरेको 7 वर्षमा राष्ट्रपति भयो। वाइमर कन्स्टिट्युसनबाट उसले त गर्नु गरिदियो, चुनावबाट अधिनायकवाद स्थापित गरिदियो। उसले बोलेपछि पुरा मान्छे हिप्नोटाइज गरिदिन्थ्यो। कार्यकर्ताले केही पाएन भने उसले के भन्थ्यो भने गाडी चलिरहेको गाडीमा ढुङ्गा हिर्काएर आइज भन्थ्यो, गति पैदा गर्थ्यो, विश्राम दिँदैन थियो। टेक्निक हो, हिप्नोटाइज गर्न सक्ने क्षमता, इन्फ्लुएन्स गर्न सक्ने, बोल्न सक्ने, कन्भिन्स गर्न सक्ने, आफ्नो कुरो राख्न सक्ने, जनताको मन छुन सक्ने, आँखामा आँखा मिलाएर जनताको भाषा बुझ्न सक्ने मान्छे चाहिन्छ, न त चल्दो रहेछ। कम्युनिकेटै गर्न सक्नुपर्ने, जेस्चर ल्याङ्ग्वेजबाट सकिन्छ, भन्यो भने हुन्छ। अब हाम्रो ताल हेर्नुभयो भने, टेलिभिजनमा गयो भने, आमसभामा गयो भने अलि अगाडि अब के भन्ने, बोलेको तपाईँले त बुझ्नुहुन्थ्यो कि बुझ्नुहुन्थेन थाहा थिएन, मैले पत्रिका पढेर मात्रै बुझ्थेँ। हो कि होइन भन्नुहोस् त? यो फ्याक्ट हो कि होइन? यो त स्वीकार गर्नु पऱ्यो नि। मेरो यो लागेको मनमा लागेको कुरा मेरो यो क्लियर बोल्नु, डिस्पायर गर्न सक्नु पऱ्यो। यो मेरो कुरा हो। धेरै लामो म कुरो गर्दिनँ। लिडर, मेरो बुझाइमा लिडर, लिड भनेको जसले लिड गर्छ, लिड्स the example हुनु पऱ्यो। एल, लिडरको एलमा लिड्स the example. Example कस्तो हुनु पऱ्यो? बीपी कोइरालाको एक्जाम्पल कस्तो? सुशील कोइराला। मैले किन सुशील कोइरालाको मैले कुनै पूर्वाग्रह राखेर भने, अहिले पाकिस्तानको प्रधानमन्त्री क्रिकेटर हाम्रो इमरान खान, इमरान खानलाई बीबीसीले इन्टरभ्यू लियो, तपाईँलाई प्रेरित गर्ने, प्रेरणा दिने प्रधानमन्त्री संसारको सबभन्दा मनपर्ने को हो, कसको प्रेरणा लिन सक्नुहुन्छ तपाईँ भन्दा त्यो पाकिस्तानको इमरान खानले जिन्दगीमा क्रिकेट नहेरेको सुशील कोइरालाको नाम लिन्छ भने मैले कल्पना पनि गरेको थिएँ। पहिले उसले के भन्यो? सुशील कोइराला मान्छे ठुलो देखेर हुँदो रहेछ र, दारी पालेर बोलेको के के भन्नु गाह्रै थियो बोल्नु पछि त अनेस्टी, कमसेकम इमान्दारी त थियो। आफ्नो भएको सम्पत्ति सबै पार्टीलाई दिनुभयो त भएको थियो, थियो कि थिएन? केही थिएन उहाँको। गिरिजाबाबु त्यो पहिलेको यो बेलामा सबै बेचेर पार्टीलाई केही पनि थिएन, भाइको घरमा बस्नुभएको उहाँ। सुशील कोइराला सुकुम्बासी, सम्पत्तिको नाममा दुईटा मोबाइल, रित्तै आउनुभयो रित्तै जानुभयो, न ब्याङ्क ब्यालेन्स न केही। तर इतिहास बदलेर जानुभयो। कसै चारवटा प्रधानमन्त्रीले बनाउन नसकेको संविधान सुशील कोइरालाले बनाउनु। नाकाबन्दीको फाइदा उठायो ओलीले, नाकाबन्दी लगाएको थियो सुशील कोइरालाले, किनकि सुब्रमण्यम अहिलेको जुन परराष्ट्र मन्त्री छ यो विदेश सचिव भएर आएको थियो, रोकेको यसले हो, संविधान जारी नगरोस् भन्ने आएको उही हो। तर सुशील कोइराला जारी मान्नुभयो, मान्नु भएन। त्यसको धेरै दिनपछि होइन ओली भएको, नाकाबन्दी सुरु भइसकेपछि धेरै एक डेढ महिनापछि बल्ल प्रधानमन्त्री भएको सुशील कोइराला। अब who lead the example? BP Koirala. नाम लिने बित्तिकै संसारमा के हुन्छ, नेपाली सगरमाथामा जस्तो बीपी कोइराला, राजनीतिमा लाग्ने मान्छेले बीपी कोइराला नाम लिने बित्तिकै ढुक्क र गौरव गरेर चिन्छ। Who lead the society. गिरिजाको कोइरालाको नाम अनेक करोडवटा कम्युनिस्टले भन्लान्, गिरिजाको नाममा केही छ आज? कसैले भन्न सक्छ? प्रश्न उठाउन सक्छ? कृष्ण प्रसाद भट्टराई टिनको बाकस र सुरै लिएर बालुवाटार गए, सुरै र टिनको बाकस लिएर फिर्ता भए। मेरो आँखाले देखेको छु बालुवाटारमा एक महिनाको तलब आउनु 2-3 दिन अगाडि त्यहाँ के भन्नुभयो सचिव, होइन हाम्रो तलब कहिले आउँछ? किसुनजीले भनेको मेरो कानले सुनेको छु, म विश्वविद्यालयको सभापति थिएँ त्यति बेला। म गएँ, जाँदाखेरि अचम्मै लाग्यो। अनि उहाँका ती पुराना दुःख पाएका कार्यकर्ताका छोरी छोरा को को आउँदो रहेछ त्यहाँ भेट्न। किसुनजीले के भनेको आफै मेरो आँखाले देखाएको छु, मेरो तलब कहिले आउँछ? आइसक्यो भने दियो, पोकेटमा हालेर त्यो खाममा हालेर दियो पैसा, तलब उहाँको तलब, प्रधानमन्त्रीको तलब। पैसा आएपछि यस्तो चस्मा लाएर, यस्तो चेप्टे खालको चस्मा लाएर यति धेरै बेरसम्म मुस्किलले गिन्ती गर्नु उहाँले, ए दुई गरेर कता कम दियो कि भनेर सुविधा यति मुस्किलले गिन्ती गर्नुहुन्थ्यो। मुस्किलले गिन्ती गरेर कति त्यति कति पुऱ्याउनु भयो हामीले हेरेनौँ, ठिकै ठिकै थियो पैसा। त्यो पैसामध्ये 2000 यता, अर्को 2000 यता, भएकै घटना है यो मैले सुनाउँछु, अर्को 2000 यता, अर्को 2000 यता, छुट्टा छुट्टै नै आफूलाई चाहिने चाहिँ भित्र, बाँकी केही छुट्याउनु भयो, आधी आधी चाहिँ भित्र राख्नुभयो, आफूलाई पाँच साल खानुपर्ने होला।
अनि उहाँले के गर्नु, त्यो पैसा छुट्याएको पैसा मध्ये दुःख पाएका पुराना शहीदका जम्मै चिन्ने उहाँले दुःख पाएका मान्छे जो भेट्न आउँछ 2000 ट्याक्क ल, अर्कोलाई दियो 1000 ल। त्यस्तो पवित्र मान्छेले दिएको 1000 पनि 1 अरब बराबरको माया हुँदो रहेछ कि 1 अरब बराबर। कुनै कालो धन होइन त्यो। नेता एक्जाम्पल हेर्नु, यस्तो यस्तो नेता भएको पार्टी। गणेशमानजीको गाथा, सुवर्णजीको दान त्यो कति छ हेर्नुहोस् त। अब अहिले पछिल्लो चरणमा हामी आयौँ, वाइट बढिया हाम्रै नाम लेखिदिएछ, बालुवाटार हाम्रै कुरा दिएछ, यता भयो हाम्रै जोड दिएछ, हाम्रो पालामा हो कि होइन थाहा छैन। हुँदा हुँदा एउटा पत्रिकाले के लेख्यो फेसबुकमा भने क्रिकेट नेपाल हार्यो रे। क्रिकेट हार्दा त राजनीति हुन्न नि त्यहाँ त, त्यहाँ पनि हाम्रै पार्टी जोड दिएछ ल, नेतै जोडिदिने। यस्तो किसिमको एउटा देशको अवस्था छ। त्यसले गर्दा चेन्ज, मैले किन यो कुरो यहाँहरूसँग गर्दैछु भने चेन्ज गर्ने लिडरले रहेछ। म टोनी ब्लेयरको कथा भएको घटना सुनाउँछु। टोनी ब्लेयर नाम सुन्नुभएको छ? 1994मा ऊ अपोजिसन पार्टीको लिडर भइसकेपछि उसले के गर्यो भने लगातार 3टा चुनाव लेबर पार्टी ब्रिटेनमा हार्यो। हारेपछिको अपोजिसन लिडर हो टोनी ब्लेयर। उसले के गर्यो भने के कारणले लेबर पार्टी हार्यो पुरा स्टडी गर्यो, रिसर्च, ल हजारौँ कार्यकर्ता खटायो, एक्सपर्ट खटायो, के कारणले हामी हार्यौँ। हारेको कारण पत्ता लाग्यो आफ्नो पार्टीको विधानको क्लज नम्बर 4 त्यसका प्रतिको ब्रिटिस जनमत एगेन्स्टमा रहेछ पत्ता लाग्यो। पत्ता लागेपछि उसले के गर्यो भने क्लज नम्बर 4 ब्रिटिस लेबर पार्टीबाट उसले सस्पेन्ड हटाइदियो। हटाएपछि त्यहाँ के थियो भने तपाईँको सबभन्दा the means of production, नाम सुन्नुहोस् है, फेरि यो मार्क्सिस्ट कुराहरू आउँछ यसमा, means of production and exchange values भन्ने चिज छ त्यहाँ। यो चाहिँ के हो, सोसलिस्ट इकोनोमीको थ्योरी हो। त्यसले के रिजल्ट निकाल्छ भने नेसनलाइजेसनको परिणाम निकाल्छ, नेसनलाइज भने राष्ट्रियकरण। त्यो क्लज उसले हटायो। हटाएपछि उसको जो ब्रिटिस लेबर पार्टीको क्लाइन्टहरू थियो, स्टेक होल्डर, भातृ सङ्गठनहरू जति पनि थिए, सबैले विरोध गरेर अब यो सोसलिस्ट बाटोबाट हट्यो भन्दा उसले के भन्यो, हामी डेमोक्रेटिक सोसलिस्ट बन्यौँ हामी। उसले भन्यो त ब्रिटेनको लागि new Britain for new Labour, नयाँ मुभमेन्ट 1994मा चलायो। 4 वर्षको उसको मुभमेन्टले अर्को 4 वर्षपछि चुनावमा कन्जर्भेटिभलाई ध्वस्त पारेर हराइदियो। लिडर कहाँ कमजोर छ खोज्नु पऱ्यो नि त, रियलाइज गर्ने कहाँ छ समस्या। समस्या मात्रै भएन, एउटा डेमोक्रेसीमा के हुन्छ भने ब्रिटेनकै एक्जाम्पल, किनकि हामीले पार्लियामेन्ट्री डेमोक्रेसी मानेको त बेलायतको हो नि। पार्लियामेन्ट्री डेमोक्रेसीमा प्र्याक्टिस गर्ने अनि चिनको कुरा गरेर त मिल्छ। अमेरिकामा presidential forms of government, parliamentary democracy छ बेलायतको। डेमोक्रेसी त दुइटै अवस्थामा हुन्छ, तर देशको आफ्नो परिस्थितिले कुन शासकीय स्वरूप अपनाउने भन्ने कुरो देशको आन्तरिक मनोविज्ञानले निर्धारण गर्ने कुरा हो, अवस्थाले हो। हामीले पार्लियामेन्ट्री डेमोक्रेसी मान्यौँ, त्यहाँ पार्लियामेन्ट डेमोक्रेसीमा थ्याचरले राजीनामा गर्नुभयो, उहाँ अहिले राजनीतिमा हुनुहुन्छ। टोनी ब्लेयर गोल्डन ब्राउनलाई छोड्नुभयो, उहाँ राजनीतिमा हुनुहुन्छ। गोल्डन ब्राउन आज राजनीतिमा हुनुहुन्छ। कुन चाहिँ ब्रिटिस एक्स प्राइम मिनिस्टर आज राजनीतिमा छ? कुन चाहिँ एक्स अमेरिकन प्रेसिडेन्ट राजनीतिमा छ? म सोध्दैछु, पार्लियामेन्ट्री डेमोक्रेसीमा एक्स प्राइम मिनिस्टर कहिले पनि फेरि अपकमिङ भएर आउँदैन, मिल्दैन। तर हाम्रो नेपालमा पूर्व प्रधानमन्त्रीहरूको यति थुप्रो छ, कम्युनिस्ट पार्टीमा त्यति नै हैरानको झगडाको विषय त्यही हो। हेर्नुहोस् त त्यहाँ हालै हैरान।
ज्योतिषले पनि भन्दैछ अझै नयाँ बन्ने। ज्योतिषले पनि अझै भन्दैछ फेरि पटक बन्छ
अब के के भन्छ थाहा छैन त्यो। मेरो बुझाइ है, मैले बुझेको कुरा। अपकमिङ र एक्स प्राइम मिनिस्टर बिचको पार्लियामेन्ट्री डेमोक्रेसी बिचको फरक त थाहा हुनु पऱ्यो। अब सिस्टम अनुसरण गर्ने, प्रणाली अनुसरण गर्ने बेलायतको, प्र्याक्टिस गर्ने बिहारको मिल्छ? यो मिल्दैन। त्यसैले यो मेरो एक्जाम्पलको कुरा हो। नम्बर सेकेन्ड ई, एल पछिको ई भनेको इन्थुजियास्टिक हुनु पर्यो, उत्साहित, निराशा बनाउने होइन।
उत्साहित गर्नु पर्यो। हामी जित्दैछौँ, जित्छौँ, अगाडि बढ्दैछौँ, अब परिवर्तन हुनेवाला छ। त्यो खालको अभिप्रेरणा, उत्प्रेरणा दिन सक्ने क्षमता सेकेन्ड हुनु पर्यो। नम्बर थर्ड एम्बिसन। एम्बिसन त हुन्छ, त्यो एम्बिसन मेरो म होइन, हामी, वी. जब काङ्ग्रेसमा वी भयो, म पोखराको मान्छे के ताप्लेजुङमा चुनाव लड्नेहरू म यहाँ आएको होइन नि त। त्यो वी भनेर जोडेको हो नि त मलाई। त्यो वी, हामी, हाम्रो साझा उद्देश्य, साझा लक्ष्य, साझा प्रयास, यसले परिवर्तन गर्न सक्छौँ भनेर हामी लाग्यो। यहाँ वी भन्ने भावना भयो, युद्ध जित्छ। जब वी चाहिँ आईमा रूपान्तरित भयो, सिलिम गयो, सिद्धियो। यो भएको त्यही हो। त्यसले गर्दाखेरि त्यो महत्वाकांक्षी ambition for all, ambition for common goal, यो हुनु जरुरी छ भन्ने दोस्रो हो। थर्ड is determine, दृढ निश्चय हुनु पर्यो, एकदम निश्चय हुनु पर्यो। मेजर कुरा हो, कमजोर कुरा गर्नु पर्यो, सम्झौता गर्नु पर्यो। यो घरिघरि दृढ निश्चय भनेको हारे पनि जिते पनि। गिरिजा बाबुको आज सम्झना आयो मलाई, देशभरि चुनाव आउँदै थियो पहिलो संविधान सभामा, कहीँ खुट्टा भाँचिदिएछ, कहीँ आँखा घोचिदिएछ, कहीँ नखडिदिएछ, चुनाव प्रचार गर्न सक्ने अवस्था थिएन। सबभन्दा हाम्रो पार्टीको शक्तिशाली त्यतिखेरको नेता खुमबहादुर खड्का पनि मैदान छोडेर नेपालमा गएर बस्यो कि होइन? बलबहादुरको त्यही हालत भयो, रामेछापाको त्यही हालत भयो। देशभरि आतङ्क, चुनाव गर्न सक्ने स्थिति छैन। काङ्ग्रेसको मान्छे चुनावमा गाउँमा जान सक्दैन। पहिलो संविधान सभा चुनाव भएको तपाईँ ताप्लेजुङमा पनि समस्या हो। देशभरि आएसम्म थाहा छ गिरिजा प्रसाद कोइरालालाई, तर उहाँले के भन्नुभयो? यो चुनाव भएन भने के हुन्छ? उहाँले के भन्नु? त्यति बेला गाउँ गाउँमा जाँदा बाटो बरु नआए हुन्छ, खानेपानी बरु कुवाको खाउला, सुख र शान्तिसँग सुत्न पाए हुन्थ्यो गिरिजा बाबु भन्थे कार्यकर्ता, भन्थे भन्दैन थिए? त्यो पीडा सम्झौँ त, कहाँ बम पड्कने हो, को मर्ने हो, केही ठेगान थियो, कसो गाला काटिने हो, को आँखा छेडिने हो, केही ठेगान थियो। 17,000 मान्छेको मरेको बेलाको अवस्था नेपाल सम्झौँ त, कुन कहानी लाग्दो अवस्था थियो। त्यो अवस्थाको नेपाललाई शान्तिको प्रक्रियामा रूपान्तरित गर्दा उहाँले भन्नुभयो चुनाव काङ्ग्रेसले हार्न तयार छ, तर देशले हार्न हुँदैन। त्यही होइन, डिटरमाइन्ड भनेको त्यो हो। यो हो डिटर्मिनेसन। ली कुवान युको पालामा त्यस्तै भयो, राष्ट्रपतिको चुनाव हुँदै थियो, ठिक 3 महिना अगाडि हडताल भयो देशमा। हडताल हुँदा के भयो भने उहाँले भन्नुभयो यो हडताल रोक, यो माग पुरा गर्यो भने जनताको भविष्यमा मैले सम्झौता गरेको हुन्छ, म चुनाव हार्न तयार छु, तर म यो माग पुरा गर्दिनँ, किनकि सिङ्गापुरको जनताको र भविष्यसँग म मेरो पदसँग सम्झौता म गर्दिनँ, म चुनाव हार्न तयार छु, म सम्झौता गर्दिनँ। अडियो त फाइनली उनी जित्यो। डिटर्मिनेसन भनेको त्यो नेताको दृढ निश्चय, म गर्छु भनेपछि गर्यो गर्यो। संविधान सभा पुनर्जीवन हुन्छ भने कसैले कल्पना गरेको थियो? कहाँ थियो नियममा? गिरिजाले गर्छु भनेको थिए,
ए म अहिले त यहाँ गौशालातिर
गर्नु। त्यो खालको हुनु पर्यो मेन कुरो। र सबैभन्दा मेन, अब यो सबै हामी सबैलाई, मलाई पनि लागु हुन्छ, मलाई चुनाव जिताउन धेरै मेहनत गर्नुभयो साथीहरू।
त्यति मात्रै बुझिन्छ। त्यसमा पूर्व
अब केही अपवाद बाहेक 99.9 सबै साथी सहयोग गर। एक्नोलेज, आफ्नो कार्यकर्ताहरूलाई एक्नोलेज नगर्ने, रिकग्नाइज नगर्ने, उसको क्षमतालाई, हरेकसँग भएको सम्पत्ति पार्टीको स्रोत हो, हरेकसँग भएको क्षमता पार्टीको सम्पत्ति हो भनी सोच्नुपर्छ नेताले। कसैसँग गाउने कला होला, कसैको सङ्गठन गर्ने कला होला, कसैको म्यानेजमेन्ट गर्ने कला होला, कसैको आइटीमा कम्युनिकेट गर्न सक्ने कला, हरेकसँग भएको क्षमता पार्टीको सम्पत्ति हो भनी सोच्नु पर्यो। त्यो छैन हामी कहाँ। तपाईँ क्षमता भएर आउनुभयो भने गेटभन्दा बाहिर, चाकडी लिएर आउनुभयो इन, योग्यता लिएर आउनुभयो आउट। हालत यसरी हुँदैन, यसरी चल्दैन भन्ने कुरा हो। म एउटा घटना भएको कुरा हो। त्यो बाँदरहरू थियो नि यो लङ्कामा जाँदाखेरि, रामले लङ्कामा जाँदाखेरि बाँदरहरू यत्रो यत्रो ढुङ्गा ठुल्ठुलो पहाड लाँदै हाल्दै गएर पुल बनाउनु पर्यो नि त सीता ल्याउनलाई।
हाल्दाखेरि बाँदरहरूको लाखौँ बाँदरहरूको भिडबाट लोखर्के, सानो लोखर्के तपाईँको सानो गिटी बोकेर कुत्रु कुत्रु गरेर हाल्दो रहेछ समुद्रमा क्या। अनि बाँदरलाई यत्रो यत्रो पहाडै बोकेर हामी हालेका छौँ, यो मुला लोखर्के यत्रो सानो गिटी लिएर आज नयाँले पुर्ने समुद्र कुल्चेर मर्न भाग्छ भनेर मिल्गाएर पर फ्याँकिदिए। रामकोमा पुगेछ मिल्गाएर फ्याँक्दाखेरि अनि रामले त्यसलाई मुसारेर एकदम माया गरे र पछि के भन्यो भने रामले उसले दिए। हरेकको कण कणको योगदान छ। ठुल्ठुला ढुङ्गाले मात्रै पुल बनाइने, त्यो ठुलो ढुङ्गालाई अड्याउनलाई सानो गिटी पनि चाहिन्छ। त्यो गिटी नभए त्यो पुल कम्प्लिट थिएन। मैले किन यो कुरा गर्दैछु? ठुलो घर हेर्दा राम्रो देखिन्छ, घरको झ्याल कति राम्रो, बाथरुम राम्रो, किचन राम्रो, बेडरुम राम्रो, धेरै चर्चा हुन्छ, तर कसैले चर्चा गर्दैन त्यो घरको जग कस्तो छ भनेर। जग कति राम्रो कोही भन्दैन, किनकि जगको अभावमा जग कमजोर भयो त्यो घर ढल्छ। तर जगको बहस कोही गर्दैन। तर रिकग्नाइज नेताले जगलाई दिनु पर्यो। जग भनेको तपाईँहरू हो, वडा वडाको कार्यकर्ताहरू, भोटर हो जग भनेको। त्यो रिकग्निसन सबभन्दा दिनुपर्ने आवश्यकता त्यो रिकग्नाइज हो। त्यो हाम्रो पार्टीमा कता कता हराएको जस्तो हुन्छ, एकदम फिलिङै हुँदैन कहिलेकाहीँ। स्याबास भनेर thank you पनि नगर्ने, एक्नोलेज नगर्ने बानी छ। त्यो लिडर, कमिङ लिडर है, भविष्यको नेताहरूबाट त्यो नहोस्, जो होला त्यो नहोला, हामीले आशा गर्ने त्यही होइन। र मैले यो कुरा किन गरेको भने स्ट्रेन्थको कुरा हो। त्यो 1000 किलो बोक्न सक्ने बाँदरले 500 किलोको ढुङ्गा बोकेको थियो, त्यसलाई डिभाइड गरेर इन्टु गर्नु भने कति आउँदो रहेछ? 50% क्यापासिटी देखियो। त्यो लोखर्केले 100 ग्राम बोक्न, उसको त्यो सानो 100 ग्रामकोलाई सानो त्यो 200 आफूभन्दा ठिक डबलको भार बोकिराखेको थियो त्यसले। भने त्यसको टोटल परिणाम 200% आउँदो रहेछ कि। त्यसले इफोर्टमा के क्यालकुलेसन हुन्छ भने कि लिडरले भन्दा वर्करले बढी काम गरेर पार्टीको रिजल्ट आएको हुन्छ भनिन्छ क्या। त्यसरी यो डेफिनेसन हो, यो म्याथमेटिकल हुन्छ यसमा। यो मैले यहाँ राखेँ। र फाइनली म अब अन्तिममा, धेरै अन्तिममा आउँदैछु, लगभग लास्टमा। टाइम कति इम्पोर्टेन्ट रहेछ। टाइम चाहिँ हाम्रो कस्तो छ भने सबैको लागि टाइम बराबर छैन। 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा, 24 घन्टाको 1 दिन, त्यो होइन। त्यो प्रधानमन्त्री ओलीलाई पनि त्यही हो, मलाई पनि त्यही हो, तपाईँलाई पनि, सबैलाई त्यही होइन। यही टाइम सबैलाई इक्वल छ, तर यही टाइमले हामीलाई अनइक्वल बनाएको छ, सही छैन? टाइमको कसले उपयोग गर्न सक्छ, कति भ्यालुएबल छ। हामी बाँच्छौँ, तर एउटा विद्वानले के भन्यो भने जम्मा जम्मी मान्छेको फङ्सनल लाइफ भनेको 9.5 वर्ष हो अरे। जम्मा जम्मी उमेर कति वर्ष भए पनि लगभग औसत उमेरलाई हिसाब गर्दा 9.5 वर्षभन्दा मान्छेको जीवन छैन। राति सुतेकोलाई हिसाब गरिँदैन नि त, गरिन्छ? बचपनमा पढेकोलाई के हिसाब गर्ने? तर जुन एक्टिभ प्रोएक्टिभ लाइफ हो, त्यो लाइफ भनेको 9.5 वर्षको मात्रै हुँदो रहेछ। र 9.5 वर्ष भनेको त्यसलाई आवरमा ट्रान्सफर गर्नुहोस् त, 84,000 कैयौँ कति लाख कति घन्टा होला, त्यो घन्टा मध्ये आज हामी बोलिरहेको पनि 1 घन्टा पर्छ। हेर्नुहोस्, भेरी इम्पोर्टेन्ट टाइम, धेरै महत्त्वपूर्ण टाइम हो। त्यो टाइम भनेको तपाईँ यति इम्पोर्टेन्ट रहेछ। सिकन्दरको कुरा सुन्नुभयो होला, सारा संसार जितेर गयो सिकन्दरले। जितेर गइसकेपछि अन्तिम उसलाई त लाग्यो अब, अनि अन्तिम समय पुगेपछि उसले के भन्यो? डाक्टरलाई भन्यो मलाई बचाइदेऊ, मलाई बचाऊ। विश्व विजेता अलेक्जेन्डर the great रोग लागेपछि मृत्यु समयमा पुग्दा उसले डाक्टरलाई भन्यो मलाई बचाऊ, म आधी जितेको सारा संसार दिन्छु। उसले भन्यो म आधी संसार दिन्छु, मलाई कमसेकम 24 घन्टा त बचाऊ। संसार जित्ने सिकन्दर, सम्पूर्ण समय खर्च गरेर जितेको सिकन्दर 24 घन्टा पनि पाएन। कति भ्यालुएबल रहेछ टाइम, कति इम्पोर्टेन्ट छ टाइम। यो टाइमको बारेमा हामी सबैले ख्याल गर्नुपर्छ। ख्याल मैले बोल्ने क्रममा पनि ख्याल गरिदिनु होला, यसमा म क्षमा चाहन्छु। तर समय भनेको यो अहिलेको चुनाव हारेको र आगामी चुनावलाई केन्द्रबिन्दुमा राखेर यो टाइम के हो, यो टाइममा कांग्रेसले गर्ने के हो, भनेपछि रिस्ट्रक्चर होइन, फेरि आफूलाई पुनर्ताजगी, फेरि तन्दुरुस्त बनाउने, त्यो टाइमलाई बढी ख्याल गरेर लिडरले हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो टाइम भनेको धेरै फ्याक्टरमा हुन्छ है, त्यो काम गर्ने कुरा मात्रै होइन, बोल्ने कुरामा पनि आजभन्दा 2000 वर्षको कुरो गर्नु भने काम लाग्दैन टाइम, 7 सालको कुरो गर्नु भने काम लाग्दैन टाइम। 2078 सालको चुनावमा भोट माग्दै गर्दा 7 सालको क्रान्ति हाम्रो पार्टीले गरेको हो भनेर भोटर युवाले हाल्दैन। 2090 सालमा यस्तो नेपाल बनाउँछु भन्नु भने उसले भोट हाल्छ, 7 सालको कुरो गरेर भोट हाल्दैन। टाइम, ल्याङ्ग्वेजमा टाइम, एभ्रिवेयर टाइम। त्यही यो टाइमको गुड म्यानेजमेन्ट लिडरसिपले गर्ने नै छ, गर्नु नै पर्ने कुरा हो। र फाइनली म सबैलाई प्रेरित हुने कुरा गर्छु, भएको घटना, एकदम भएको घटना हो। Believe yourself, focus on yourself भन्ने कुरा यो मोटिभेसनमा सबैभन्दा काम लाग्ने कुरो लाग्यो मलाई। र त्यो लाग्यो कहाँबाट सोच्दा सोच्दा मलाई लाग्यो एउटा ओलम्पिकको घटना याद आयो। 1938मा हङ्गेरी नाम सुन्नुभएको छ तपाईँहरूले? हङ्गेरीको एउटा बेस्ट सुटर, पेस्तोल सुटर मान्छे हङ्गेरीको हरेक नेसनल गेममा उसले गोल्ड मेडल ल्याउने, लगातार गोल्ड मेडल ल्याएको मान्छेले के भन्थ्यो भने यसले त ओलम्पिक पनि जित्छ यसले भन्थे। त्यो बेस्ट सुटर आर्मीमा थियो, वर्ल्ड वारको टाइम हुनु हुन लागेको थियो, 1938को कुरा हो यो, पूर्व सन्ध्यामा थियो सेकेन्ड वर्ल्ड वारको। हङ्गेरियन आर्मीमा बसेको मान्छे प्र्याक्टिसमा जाँदाखेरि ह्यान्ड ग्रेनेडले उसको हात लेफ्ट, उसको राइट ह्यान्ड, बेस्ट ह्यान्ड, जुन हातको ऊ बेस्ट सुटर थियो त्यो हात के भयो, गयो, खाइदियो, बमले उडाइदियो ट्रेनिङमा। अब उसमा विकल्प के भयो? सपना कहाँ गयो? हातै गयो, ओलम्पिक जित्ने चाहना गयो। अब उसमा रुनीभन्दा केही विकल्प थियो? म भए के गर्थेँ, तपाईँ हामी भए के गर्थ्यौँ? विकल्प के थियो हामीसँग? हातै छैन, बेस्ट ह्यान्ड छैन। अनि उसले रोएन, उसले आफूलाई विश्वास जग्मगाएन, उसले फेरि ऊ जाग्यो, उसले भन्यो, उसले गर्यो, कसैलाई थाहा छैन। अनि एकान्तमा जान्थ्यो, एक हातले, देब्रे हातले उसले आफ्नो एक्सर्साइज गर्थ्यो, देब्रे हातबाट प्र्याक्टिस सुरु गर्न थाल्यो। दुई बार जुन हातले उसले लेख्न जान्दैन थियो, खान जान्दैन थियो, केही गर्न जान्दैन थियो, त्यो हातबाट उसले सुटिङ सिक्न थाल्यो। भएकै घटना हो, 1938को कुरा हो। एक दुई वर्षपछि उसले यति राम्रो गर्यो, नेसनल गेममा भाग लियो। भाग लिँदाखेरि मान्छेले ओहो कस्तो राम्रो स्पोर्ट्स स्पिरिट भएको मान्छे रहेछ, एउटा हात गुमाएर पनि हामीलाई हौसला दिन आयो भनेर बाँकी कम्पिटिटरहरूले भन्यो उसलाई। अनि उसले भन्यो, म तिमीलाई हौसला दिन आएको होइन, तिमीसँग प्रतिस्पर्धा गर्न आएको। एउटा हात गुमाएको मान्छे प्र्याक्टिस गरेर सिपालु भइसकेको थियो, कम्पिटिसनमा भाग लियो र त्यो बेलाको 1940को हङ्गेरीको नेसनल सुटिङको गेममा उसले के गर्यो, गोल्ड मेडल उसले जित्यो। कसले? क्यारोली। त्यतिमा मात्रै सीमित भएन, आफ्नो यात्रा उसले यात्रा रोकेन। उसको सपना, डिटर्मिनेसन, उसको लक्ष्य ओलम्पिक थियो, हात थिएन, तर उसले प्र्याक्टिस निरन्तर गरिराखेको थियो। 1992, 42, 44मा वर्ल्ड वार भयो, ओलम्पिक भएन, भाग लिन पाएन। 48मा पनि ओलम्पिक भएन, 52मा गएर मात्र ओलम्पिक भयो। तर ऊ नेसनल गेम जित्दै खेल्दै खेल्दै गएको थियो, ओलम्पिकमा भाग लियो। धेरै समयपछि भाग लिँदै संसारभरिका बेस्ट सुटर आफ्नो बेस्ट ह्यान्डबाट कम्पिटिसनमा आएका थिए। क्यारोली आफ्नो लेफ्ट ह्यान्डबाट ओलम्पिकमा कम्पिटिसनमा भाग लियो, भाग लियो मात्रै होइन, गोल्ड मेडल जित्यो। कसले? मिस्टर क्यारोली। असम्भव रहेछ, एकचोटि होइन, सुटिङको इतिहासमा ओलम्पिकमा दुईचोटि लगातार गोल्ड मेडल जित्ने एउटै मान्छेको नाम आजसम्म स्थापित छ, त्यो मिस्टर क्यारोली। त्यही मान्छे सम्भव छैन। देब्रे हातबाट, दाहिने हात गुमाएर देब्रे हातबाट चेन्ज गर्न सक्यो भने यो कांग्रेस हामी बदल्न सक्दैनौँ, सक्दैनौँ। के छैन हामीसँग?
त्यसले गर्दा हरेक साथी जाग्नु पर्यो, उठ्नु पर्यो, आफूलाई समर्पित गर्नु पर्यो, किनारमा बसेर होइन सहभागी हुनु पर्यो, नेगेटिभ कुरो होइन पोजिटिभ कुरोबाट, जे छबाट, मसँग छबाट सुरु गरौँ, यो काङ्ग्रेसलाई हामी बदल्न सक्छौँ र फेरि बीपी कोइरालाको काङ्ग्रेसमा जोड्न सक्छौँ, कन्फर्म छ। र लास्टमा समय धेरै ख्याल गर्नुहोला, जसले जे भनोस् चिन्ता नगर्नुहोस्, जसले गाली गर्छ सत्य कुरो बोल्न नडराउनुहोस्। ग्यालिलियोले पृथ्वी गोलो छ भन्दाखेरि उसलाई कारवाही गरियो, मृत्युदण्ड दियो। कोपर्निकसको याद होला, थाहा होला तपाईँलाई, त्यतिखेर के लेखिएको थियो? बाइबलमा पनि पृथ्वी चेप्टो, पृथ्वीलाई सूर्यले घुम्छ भनेर भनिएको थियो, थियो कि थिएन? थियो। सबै चिज एउटा मान्यता थियो, खगोल शास्त्र एस्ट्रोलोजिस्टहरूको सबैको एउटा साइन्सको मान्यता थियो। यो किसिमको एउटा लाखौँ हजारौँ वर्षदेखिको मान्यतालाई उसले के गर्यो? ग्यालिलियोले पृथ्वीले सूर्यलाई होइन कि सूर्यले पृथ्वीलाई होइन कि पृथ्वीले सूर्यलाई घुम्छ भन्दाखेरि यो मान्छे बेकुफ, धर्मको विरोधी कुरा गर्यो, परम्परा विरोधी कुरा गर्यो, फटाहा कुरो गर्यो, झुट कुरो गर्यो, कारवाही गरे गरेन, तर उसले बदल्यो कुरा। तर आज संसारमा लाखौँ करोडौँ मान्छेले पृथ्वी चेप्टो छ भन्दा पनि स्वीकार गर्दा छैन, गोलो छ भनेर अडान लिने मान्छे त्यतिखेर त मृत्युदण्ड त पायो, तर आज संसारले पृथ्वी गोलो छ भनेर स्वीकार गरेको छ कि छैन? यो हो चेन्ज गर्ने। एकजना मान्छेले सत्यको आवाज बोल्न डराउनु भएन र कङ्ग्रेसले समयको त्यो माग गरेको छ। र फाइनल्ली एकदम म एक मिनटमा सकेँ अब अन्तिममा, होइन अब लामो पनि हो, लामो पनि बोर पनि भयो कि होइन है। अब कस्तो खालको छ भने मलाई कस्तो लाग्छ आफू, मैले एउटा प्रोग्राममा भनेको थिएँ, उहाँ पनि हुनुहुन्थ्यो तारा, यही काठमाडौँमा केही दिन अगाडि एउटा प्रोग्राममा मैले भनेको थिएँ, बाँकी कुरो त भने एउटा कुरो चाहिँ आज सापट्टि लिएर भन्दैछु। त्यो सापट्टि के हो भने यही काठमाडौँको एउटा प्रोग्राममा भनेको थिएँ, यो काङ्ग्रेस गाडी टोयोटा गाडी जस्तो भयङ्कर राम्रो आधुनिक, तर बाटो पऱ्यो नेपालको उठ खाल्टो छ, पहाड छ, सम्म बाटो छैन, 200 किलोमिटर पर आवर हिँड्न सक्ने टोयोटा गाडी 10 किलोमिटर हिँड्न गाह्रो बाटोले गर्दा, बाटो भनेको जनताको अवस्थाले गर्दा भने टोयोटा गाडी भने के गर्ने, 200 मिटर रेसमा कुदाउन सकेन। हामीलाई जित्यो कसले? बैलगाडाले। आज सिंहदरबार आएको छ हेर्नुहोस्, बैलगाडा चढेर सिंहदरबारमा पुग्यो भने टोयोटा गाडी चढेर हामी कहाँ पुग्यौँ? हार्यौँ, हामीलाई जित्यो त्यसले। यो कस्तो अवस्थामा हामी चलाएका छौँ भने गाडी राम्रो भने के गर्ने, चलाएर गएको छ, भिरमा ठोकिदिएछ कहिले कहिले तपाईँको ब्याक गर्दा हिर्काइदिएछ, गियर पनि ठिकसँग नलगाउने, बेला मौकामा सर्भिसिङ पनि नगर्ने, अनि कहीँ ठोकिदिएछ, कहीँ के गरिएछ, ड्राइभर साहब त्यस्तो गियर चलाएको के हो नि थाहै छैन होइन, गाडी राम्रो गरेर के गर्ने समस्या त्यहाँ। अब कमाइसो राखेको एउटा कन्डक्टर राखेको 10 रुपियाँ पैसा उठायो, 9 रुपियाँ फल्टी हालिदिन्छ, समस्या हेर्नुहोस्। कन्डक्टरको भर गर्नु पऱ्यो नि, त्यस्तै छ। अब खलासी पनि के हिँड्नु भन्दा जाउँ जाउँ भन्दाखेरि नहिँड्नु भन्दा जाउँ जाउँ भनिदिन्छ। ड्राइभर खलासी कन्डक्टर बर्बादै पऱ्यो हेर्नुहोस्। अब के हो भने मैले 14औं महाधिवेशन आउँदैछ, यदि काङ्ग्रेस बदल्नुहुन्छ भने जनजागरण भनेको डेन्टिङ पेन्टिङ हो। डेन्टिङ पेन्टिङले काङ्ग्रेस सुध्रिनेवाला छैन। काङ्ग्रेस बदल्नको लागि गाडी ठिक भएर पनि हुँदैन, गाडीको ड्राइभर खलासी कन्डक्टर चेन्ज गरेपछि सुध्रिने। त्यो तागत राख्नु चाहिँ राख्नु काङ्ग्रेस साथी, त्यो तागत राख्न सक्यो भने काङ्ग्रेस चेन्ज भयो, तागत राख्न सकेनौ गयो। यो समस्या हो। अब मैले धेरै लामो कुरो मैले नगरौँ, यो मैले तपाईँसँग कुरो राखेर यो प्रशिक्षण होइन, यो छलफल हो है, मैले यसलाई अन्यथा नभन्नुहोस्। यो मैले आज गरेको टिका टिप्पणी यो भविष्यका प्रति हो, भविष्यको नेता यस्तो होस्, विषय त्यही छ मलाई दिएको।
समसामयिक समस्या यस्तो छ कांग्रेसको, र भविष्यको नेता कस्तो हुनुपर्छ भन्ने मान्यता भनौँ, मेरो विचारमा यस्तो हुनुपर्छ भन्ने कुरा हो। त्यसैले म त्यस्तो नेता चाहन्छु जुन नेताले नयाँ नेपाल बनाओस्, निर्माण गरोस्, नयाँ कांग्रेस, उत्साह कांग्रेस बनाओस्। त्यसैले यही एउटा गाना छ नि, के अरे, चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन, चाहे रुकोस् निलो बतास यो नेपाली रुक्दैन, एउटा गाना छैन राष्ट्रिय गान जस्तो छैन, यो नेपाली शिर उठाइ हो के भनिन्छ। त्यस्तै जस्तो जतिसुकै बिघ्न बाधा आए पनि कांग्रेस झुक्नु पनि भएन, हाम्रो यात्रा रोक्नु पनि भएन। अब देशलाई ताप्लेजुङ जिल्ला त के हो थाहा छैन, अब कास्की जिल्लालाई पहिलो दिशा पिसाब मुक्त नेपाल जिल्ला भनेर भनिदिइहाल्छ तपाईँ भयो। अब नेपाललाई दिशा पिसाब मुक्त नेपाल होइन कि कम्युनिस्ट मुक्त नेपाल बनाउनु जरुरी छ। त्यसको लागि हामी सबै लागौँ। अब यो त्यसैले हाम्रो शुद्ध हुन्छ, नेपाली शुद्ध स्वस्थ हुन्छ, परिवर्तन हुन्छ। यही कुरो यहाँहरूको बिचमा राखेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
TV Nepal online television.